यस बेला विपद स्वयंसेवक र प्रशिक्षकहरू आगलागी नियन्त्रणको लागि उक्त स्थानतर्फ जानको लागि तयार हुनुहुँदैछ। यसमा विभिन्न तरिकाबाट आगो नियन्त्रणको प्रयास हुन गइरहेको छ। माटो हालेर, स्याउला, पानी, आगो नियन्त्रणमा आइसकेको छैन र दमकललाई खबर भए पश्चात दमकल पनि उक्त आगलागी स्थानमा आइरहेको छ। यतापट्टि हामी देख्न सक्छौँ घाइतेको प्रारम्भिक जाँच हुँदैछ। प्राथमिक उपचारका टिम सदस्यहरू उपचारमा तल्लीन छन् र स्ट्रेचरमा राखी एम्बुलेन्सतर्फ लिएर जाँदैछन्। फायर एक्सटिङ्ग्विसरद्वारा सुरुवातमा लागेको आगो निभाउने प्रयास भइरहेको छ, तर आगो नियन्त्रणमा आइरहेको छैन। घाइतेलाई एम्बुलेन्समा राखी हस्पिटलतर्फ लगिँदैछ। दमकलद्वारा आगो नियन्त्रणको प्रयास भइरहेको छ। गरेर आगो नियन्त्रणमा आइसकेपछि दमकलद्वारा प्रयास भइरहेको छ। माटो आदि विधिको प्रयोग गरिएको छ। नेपाल प्रहरीद्वारा घटनाको विस्तृत विवरण, क्षति बारेमा जानकारी दिने काम भइरहेको देख्न सक्छौँ। अझै पनि आगो नियन्त्रणको प्रयास भइरहेको छ। आगो राजवंशी नगर प्रहरी जवान, बुद्धिराज राई नगर प्रहरी जवान, रोजित अली नगर प्रहरी जवान।
थोरै ग्याप राखेपछि फोटो आउनु नि। पछाडिबाट आउने चाहिँ अलिक थोरै ग्याप राखेको।
छ ग्यासमा लागेको आगो। अहिले हामी देख्न सक्छौँ सिलिन्डरमा लागेको आगो निभिसकेको छ, मन्डीद्वारा नियन्त्रणमा आइसकेको छ। धन्यवाद प्रशिक्षक तथा प्रशिक्षार्थीज्यूहरू। यति बेला बाल्टीको प्रयोग गरी ग्यासमा लागेको आगो निभाइएको छ। त्यसै गरी ग्यासमा लागेको आगो नियन्त्रण गर्न भिजाइएको कपडा वा मन्डीद्वारा पनि गर्न सकिन्छ। त्यसको अभ्यास देखाउनु हुँदैछ। भिजाइएको मन्डी वा यति बेला ग्यास सिलिन्डरमा लागेको आगो हातको मद्दतबाट नियन्त्रण गर्ने प्रयास भइरहेको छ र नियन्त्रण भइसकेको छ।
ठिक्क गरेर धेरै ठुलो नखोल। अलिकति चाहिँ चिसो नभएको भए हामीले चाहिँ त्यहाँ पानीमा पनि
दिइहाल्छ नि। ए तिमीले लिस्ट उपलब्ध गराउन सामान
होइन, हुन्छ।
होइन, त्यही त विपद 5% बजेटको 5% विपद व्यवस्थापनमा छुट्याउनै पर्छ भनेर छ के अरे।
यो त यो
अनि यहाँ चाहिँ वाटर चिसो भएर चाहिँ हामीले
विपद स्वयंसेवक तालिम सफलतापूर्वक सम्पन्न गर्नुहुने सम्पूर्ण प्रशिक्षार्थी।